आदरणीय दर्शकवृन्द, हेलो किरणमा यहाँलाई हार्दिक स्वागत छ। आज म त्रियुगा नगरपालिका वार्ड नम्बर 5 स्थित जनहित टोलमा आएको छु। प्राय सदा परिवार बसोबास रहेको यस जनहित टोलमा वर्षाको पानीले गर्दाखेरि बस्ती नै डुबान हुने खतरा बढेको छ। अन्य टोलबाट बग्ने पानीको व्यवस्थित निकास नहुँदा सबै पानी जम्मा भई यही जनहित टोलबाट बग्ने गर्दछ। अहिले जनहित टोलका बाटाहरू जलमग्न भएका छन्। बाटाको पानी घरसम्म आइपुग्दा केही घर डुबानमा परेका छन्। यसरी नै निरन्तर रूपमा पानी आइराख्ने हो भने पानीको भेल बढ्न साथ निकै घरमा सडकको पानी गई जलमग्न हुने कुरामा गाउँलेहरू चिन्तित छन्। दिनभरि श्रम गरेर दुई छाक जोहो गर्ने श्रमिकहरूको बसोबास रहेको यस बस्तीमा आफ्ना घर डुबानमा पर्दा निकै चिन्तामा रहेको गाउँलेहरू बताउँछन्।
म पनि यहाँ घुँडाभन्दा माथि माथि पानी।
आगो बल्दै थियो, अचानक पानी आयो, चामल भिजाएको भिजै भयो, सबै पानी चुलोमा पस्यो।
ए
अनि भोकै नानीहरू भात माग्दैछ।
ए त्यही त, अब खाना पनि
आगो कहाँ बन्द
नानी पनि ज्वरो आएको छ, भात पनि खानु पाएको छैन।
बनाउनु भएको छैन। ए ज्वरो पनि आएको छ बाबुलाई। ए ए भनेपछि त बिजोग भयो है।
यस्तो पानीमा कस्तो राख्ने,
त्यही त, सबै मकै पनि भिजेको रहेछ होइन, चामलहरू सबै भिजेको छ।
मकै पनि छ, चामल पनि छ, दाउरा त यहाँ भिजिसक्यो, कसरी जानु? ए यहाँ वर्ष वर्ष आइरहेको
सबै साल आउँछ, त्यही पनि खै केही विकास हुँदैन, कस्तै गर्दैन।
ए प्रत्येक वर्ष आएर डुबान हुन्छ।
छ। यहाँ प्रत्येक वर्ष आएर डुबान हुन्छ यहाँनिर,
डुबान हुन्छ।
ए
यहाँ वर्षै वर्ष पानी आउँछ यो खोलामा।
मेरो नानी कति 6 महिनाको थियो, अनि यसमा झन्डै डुबानो भएर झन्डै हाम्रो नानी यसमा मरेको।
ए 6 महिनाको थियो त्यतिखेर।
6 महिनाको नानी थियो, तर खुट्टाबाट हिँड्दै थियो।
ए।
अनि मैले चाहिँ पानी लिन गएँ, यता चाहिँ अचानक पानीहरू मेरो नानी झन्डै मरेको।
बाटोको पानी घरभित्र छिर्दा राजकुमार सदाको घर पनि डुबानमा परेको छ। भान्सा कोठा, सुत्ने कोठा सबै भित्र पानी जलमग्न छ। चारैतिर पानीले घेरिएको छ।
चामल सामल सबै भिजिसक्यो। अहिले लुगाहरू पनि भिज्यो, नानी सानो छ, अहिले खानालाई केही पनि छैन।
कहाँ जानु?
त्यो घर सार्दाखेरि पनि अहिले पैसा तैसा केही पनि छैन।
यो सरकारले त बनाइदिएको घर।
त्यति हामीलाई अब सरकारले घर बनाइदिएको हो।
गरिब विपन्न परिवारको आवासको लागि सरकारले घर त बनाइदियो, तर घर होचो भएपछि पानी सजिलैसँग घरभित्र पसिरहेको छ। घर बनाउँदा नै अलिकति विचार गरिदिएको भए सायद उहाँहरूको यो दिन आउँदैन थियो होला। त्यसैले यस्ता जति पनि सरकारी अनुदानबाट बनेका घर सामग्रीहरू गुणस्तरीयताको जाँचको साथै पछिसम्म दिगो उपयोगको लागि समेत निर्माण गरिनुपर्ने हुन्छ। अहिले आज के खाउँ भोलि के खाउँ भन्ने जनहित टोलका डुबानमा परेका अधिकांश परिवारको चिन्ता छ। यो चिन्तालाई दूर गर्नको लागि बेलैमा सरकारवाला निकायहरूको ध्यान जान जरुरी देखिन्छ।